So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ कसको बारेमा हो भन्दाखेरि, यो भिडियोमा चाहिँ म होइन के कुरा गर्न चाहन्छु भन्दाखेरि, why we young people, young men should grow fucking balls क्या हुन्छ नि, मतलब हुन्छ नि यो सुन्दा चाहिँ एकदम फनी लाग्छ है। एक्चुअली यो टाइटल सुन्दाखेरि एकदम अलि हुन्छ नि अनयुजुअल सुनेला होइन, तर होइन इनफ is enough क्या। मलाई लाग्छ कि होइन हामी केटा मान्छे अहिलेको यङ केटाहरू होइन यतिखेर चाहिँ हामी आफूमाथि स्टेप अप गर्न सक्नु पऱ्यो क्या। आफूमाथि भन्दाखेरि नि आफू स्टेप अप गर्न सक्नु पऱ्यो क्या। अनि त्यसकै भिडियो हो है, त्यसकै कन्टेक्समा यो भिडियो हो। किनकि होइन मैले देखिरहेको हुन्छु कि होइन म पनि अहिले एकदम यङ छु है, म एकदम धेरै बुढो भएको छुइनँ होला कि म देख्छु बुढो देख्छु होला, जे भए पनि म त्यस्तो बुढो भएको छुइनँ है। म अब बल्ल ट्वेन्टिजमा छिर्न लागेको छु होइन, म पनि यङ छु, सुपर यङ छु एज you can tail होइन। सरी के भयो, आफ्नै स्वरमा चोक पो भइदिएर फक होइन। तर अहिले म देखिरहेको हुन्छु as young, as super young है, एज I already mention, म अरू यङ केटाहरू, अरू मेरै एजको केटाहरूलाई देखिरहेको हुन्छु होइन, उनीहरू आफूसँगै आफू आफ्नो लागि स्पिकअपै गर्न सक्दैन हुन्छ नि, आफ्नो लागि स्ट्यान्डै लिन सक्दैन, आफ्नो लागि केही कुरा गर्नै सक्दैन, केही कुराहरूको लागि हुन्छ नि एक्सनै लिन सक्दैन क्या। उनीहरू एकदम धेरै अहिले एकदम इन्सिक्योर छन्, उनीहरू एकदम धेरै एङ्सियस छन् क्या, उनीहरूले कति कुराहरू ह्यान्डल गर्न सक्दैन क्या। अनि म चाहिँ भन्न खोजेँ होइन कि म एकदमै बेटर छु भनेर होइन, म सबैभन्दा बेटर छु, म एकदम खतरा हो भनेर भन्दिनँ होइन, किनकि अभियसली म होइन, म यति धेरै कुराहरू लर्न गर्नु छ होइन। अनि तर होइन म यो कुरा चाहिँ बुझ्न सक्दिनँ क्या, किन चाहिँ हामी यही लुजर मेन्टालिटीमा बस्छौँ क्या, एकदम धेरै आफूमा किन धेरै फोकस छ क्या, आफूलाई धेरै किन सेल्फ इमेज नराम्रो छ क्या आफ्नो हुन्छ नि, आफूलाई किन नराम्रो ठान्छौँ क्या हामी। अनि यो कुराहरूले गरेर I don't know whether it's because of social media होइन, or it's because of new standard in dating market, यिनीहरू कुराहरूले गरेर हो कि मलाई थाहा भएन है। तर होइन यो कुराहरू रिजन हुनु भएन क्या आफू आफ्नो फर बिङ अ म्यान क्या जेनरली हुन्छ नि। तिमी होइन यदि 16-17 वर्ष छौ भने पनि टेक्निकल्ली तिमी म्यान होइनौ, तिमी बोय छौ होइन भन्लौ होइन, तर होइन क्या मेन्टालिटीमा भर पर्छ क्या। 14 वर्षको फुच्चे पनि म्यान हुनसक्छ क्या, उसको मेन्टालिटी राम्रो मतलब हुन्छ नि, ऊ अलि म्यान जसरी एक्ट गर्न थाल्यो भने, ऊ च्यालेन्जेसहरू लियो भने हुन्छ नि, मास्कुलिन सेटहरू गर्न थाल्यो भने क्या। अनि यही कुरामा एकदम अलि टच गर्न चाहन्छु होइन, किनकि यो सुन्दाखेरि एकदम क्रिन्ज लाग्छ है, I know है, यो एकदम धेरै हुन्छ नि मास्कुलिनिटी मास्कुलिनिटी भन्ने खालको लाग्ला होइन, त्यही पनि होइन मलाई लाग्छ कि as toxic and stupid and as toxic and dumb as it sounds होइन, तर यो इम्पोर्टेन्टै छ जस्तो लाग्छ क्या एट this point क्या। किनकि मैले भने जस्तो क्या, मैले आफ्नै एजको केटाहरू एकदम धेरै एकदम धेरै क्या क्रम्बल भएको क्या सिचुएसनहरूमा त्यो देखाएको छु क्या। पर्सनली म पनि हुन्छु होइन त्यस्तो सिचुएसनहरूमा, तर त्यस्तो विधि हुँदैन क्या, बुझ्यो नि। अनि यो कुरालाई चाहिँ हामीले अर्लियर नै हुन्छ नि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ क्या। किनकि होइन हामी अहिले एकदम धेरै क्या डिस्ट्र्याक्टेड छौँ भनौँ न। अहिले हामी सोसियल मिडिया युज गर्छौँ प्रायः जसो, जतिखेर नि इन्स्टाग्रामहरू युज गर्छौँ, जतिखेर पनि के गर्छौँ ऱ्यापहरू सुन्दै बस्छौँ। अनि त्यो तिम्रो त्यो के अरे नामै आएन त्यो जे पाइ त्यही ऱ्यापहरू सुन्दै बस्छौँ, अनि याबेस थापाको गीतहरू सुन्दै बस्छौँ, फ्यासनहरूमा धेरै इन्ट्रेस्ट छ हुन्छ नि। यस्तो कुराहरूले गरेर क्या हामी चाहिने कुराहरूमा चाहिँ फोकस गरेका छैनौँ क्या। अनि चाहिने कुरा के हो भन्दाखेरि हाम्रो क्यारेक्टर डेभलपमेन्ट क्या हुन्छ नि, we need to start acting like a man क्या हुन्छ नि, आफ्नो हुन्छ नि आँट हिम्मत अनि जोस जागर बढाउनु पऱ्यो क्या। किनकि यो छैन अहिले, कम्ती छ। मलाई थाहा भएन है, तिमी यदि काठमाडौँको बाहिरको हौ भने होइन, तिमी यदि अलि हार्ड सिचुएसनबाट आएको छौ भने तिम्रो लागि यो नपर्ला, किनकि त्यस्तो आफ्नो सिचुएसन अनुसारले हो। तिमीले यदि धेरै प्रब्लमहरू सल्भ गर्छौ, धेरै प्रब्लमहरू फेस गर्छौ भने अभियसली तिमी ग्रो हुन्छौ होइन, अनि अभियसली तिमी स्ट्रङ हुन्छौ क्या। तर होइन, यो चाहिँ हुन्छ नि त्यो काठमाडौँमा बस्ने या सहर एरिया अलिक कम्फर्टेबल ठाउँमा बस्नेहरू क्या एकदम क्या उनीहरू एकदम धेरै अहिले मेरो एजको केटाहरू हामी एकदम धेरै हुन्छ नि अरूसँग सक्दैनौँ क्या, अरूसँग बोल्न सक्दैनौँ, एकदम इन्सिक्योर हुन्छौँ, कन्फिडेन्ट इस्युज हुन्छ होइन, एकदम धेरै एङ्सियस हुन्छौँ मान्छेहरूको अगाडि, अनि हामीले आफ्नो लागि स्ट्यान्ड लिन सक्दैनौँ क्या। कुनै प्रब्लमहरू आइहाल्यो भने होइन, हामी आफू स्पिकअप गर्न सक्दैन क्या, त्यो प्रब्लमलाई एड्रेस गर्न सक्दैनौँ क्या पब्लिकमा हुन्छ नि। अनि यो चाहिँ I think we have got it all wrong क्या। मतलब हुन्छ नि सबै यङ केटाहरू होइन है, हामी जो कि हुन्छ नि मिडल क्लासको हुन्छ नि अलि पढा लेखा क्या मान्छेहरू, यिनी हामीमा चाहिँ कन्फिडेन्स इस्यु छन् क्या। टेक्निकली हामीसँग चाहिँ धेरै हुनुपर्ने क्या कन्फिडेन्टहरू। अनि यो चाहिँ हो एजुकेसन सिस्टमलाई पनि ब्लेम गर्न मिल्छ होइन, तर त्यसमा मात्रै नझुन्डौँ है, अलि नयाँ पर्सपेक्टिभबाट हेरौँ क्या। यो कुरा जे हुनु थियो भयो है, एजुकेसन सिस्टम नराम्रो छ है, तर आफ्नो लागि ठिक हो, ठिक चाहन्छौ भने यो कुराबाट मुभ अन गर्ने हो क्या, बुझ्यो नि। अनि त्यो गर्ने तरिका के हो भन्दाखेरि नम्बर 1 प्रब्लमहरू फेस गर्नुपर्छ क्या। मतलब हुन्छ नि मैले देखाएअनुसार होइन, त्यही मैले अघि भने जस्तो लिटरेट हामी मान्छेहरू लिटरेट यङ्स्टर युथहरूभन्दा होइन अलि हुन्छ नि इलिटरेट, मतलब हेप्न खोजे होइन, जे भयो भने पढाइ नपढेको नलेखेकोहरू धेरै कन्फिडेन्ट हुन्छन् क्या। मतलब हुन्छ नि त्यो स्टुडेन्ट जो कि हुन्छ नि 18 वर्षको स्टुडेन्ट जो कि बसमा बसेको छ, त्यो एकदम धेरै एङ्सियस छ, पुरै कामिरहेछ हुन्छ नि, जतिखेर नि हल्लिरहेछ, खुट्टाहरू हल्लाइरहेछ, कसले केही भने कि झस्किन्छ त्यस्तो छ होइन। तर त्यही बसको कन्डक्टर, त्यही बसको खलासी जो कि 14 वर्षको फुच्चे छ, त्यो एकदम कन्फिडेन्ट छ क्या। त्यो भाडा पुगेन भने हुन्छ नि, या केही भाडामा गडबडी भयो भने या ठ्याक्कै भन्छ क्या, एकदम बदतमिजीले भन्ला तर भन्छ क्या। त्यसमा हिम्मत छ क्या, आफूसँग के राइट हो रङ हो भनेर भन्न हिम्मत छ क्या। त्यस्तो खालको क्या कन्फिडेन्स क्या, त्यस्तो खालको हुन्छ नि मेन्टालिटी। अनि यो चाहिँ राम्रो हो जस्तो लाग्छ क्या मलाई एज मेन क्या, आफू आफ्नो कुराहरू आफ्नो ओपिनियनहरू एक्सप्रेस गर्नबाट नडराउने क्या हुन्छ नि, हेजिटेट नगर्ने, यो कुरा चाहिँ राम्रो हो जस्तो लाग्छ क्या। Instead of just being insecure and sitting in the corner क्या, के फाइदा छैन जस्तो लाग्छ क्या मलाई यो त हुन्छ नि, एकदम धेरै इम्ब्यारेसिङ हो जस्तो लाग्छ। I remember होइन, म हिजो होइन हस्पिटल गएको थिएँ होइन, अनि मैले 3-4 जनालाई दिनभरिमा थर्काउनु पऱ्यो होला क्या। मतलब म भन्न खोजेँ होइन कि म कुनै दादा हो भने भन्न खोजेँ होइन क्या, तर इन्जस्टिस भए बेला या हुन्छ नि आफूले आफूमा हुन्छ नि अलि नराम्रो कुरा सिचुएसन नराम्रो भएको बेला अनि जो मान्छेको गल्ती छ नि त्यो मान्छेलाई औँला ठडाउनु नै पर्छ जस्तो लाग्छ क्या मलाई। म होइन बाजेको लागि त्यो औषधि लिन भनेर, औषधि भन्दाखेरि नि औषधि पनि हो होइन, त्यो ब्लड टेस्टको रिपोर्ट लिनको लागि गएको थिएँ होइन, अनि औषधि पनि लिनु पऱ्यो। अनि लाइनमा बस्छु है आधी घन्टा त त्यही क्यासियरकै लाइनमा बस्नु पऱ्यो होइन, बिल पे गर्नको लागि नै आधी घन्टा बस्नु पऱ्यो। त्यसपछि जब 11 जनाको लाइनमा होइन, 11 जनाको लाइनमा म 1 घन्टा बस्नु पऱ्यो क्या। किन भन्दाखेरि यो नम्बर 1 रिजन त्यो डक्टरले पनि एकदम हुन्छ नि, फार्मेसिस्ट कि डक्टर थाहा भएन, फार्मेसिस्टले हुन्छ नि एकदम बिस्तारै औषधिहरू हाल्दै थियो होइन। अनि अर्को रिजन चाहिँ के हो भन्दाखेरि त्यो मान्छे होइन 2-3 जना मान्छेहरू पुरै क्या लाइनभित्र त्यो गुम्सेर बस्ने क्या, तिम्रो त्यो औषध लिने ठाउँमा क्या लाइन बस्नुको सट्टा क्या, म यहीँको हो यतै हो गर्दै क्या। अनि होइन it's funny क्या हुन्छ नि, मभन्दा ओल्डर 50-60 वर्षको बुढोहरूले पनि केही नगरे क्या, केही नभनेको क्या। अनि मैले भने क्या उनीहरू 40 वर्षको मान्छेहरू त्यहाँ लाइन मिच्न खोज्दै थियो, अनि मैले थर्काएको क्या उनीहरूलाई, के गरेको यो ह्या हुँ भनेर क्या, तपाईँ यस्तो गर्ने हो यहाँ लाइन बस्नु चुप लगाएर भने यस्तो भनिदिएँ क्या मैले। अनि मतलब म आफ्नै त्यो आफ्नै चुस्न खोजे होइन है, जे भए पनि यो कुरा नेसेसरी छ क्या। यस्तो रिस उठायो हो नि त्यो रन्डीको बानहरू देखेर मलाई यस्तो क्या, त्यही पनि मैले त्यो चुपो लाएर त्यो सहेर बसिनँ क्या। मैले हुन्छ नि मैले भनेँ क्या यो नराम्रो हो, किन गरेको यस्तो, तपाईँ सुधार्नु भनेर।
हालाकि उनीहरूले औषधि लिएरै गएन, जे भए पनि आफूलाई एक्सप्रेस गर्नबाट नडराउने क्या। सेम प्लेसमा अरू मान्छेहरू भए भए उनीहरू, मेरो एजको केटाहरू भए भए उनीहरू गर्दैन क्या। एटलिस्ट धेरै पपुलेसनको मान्छेहरू अहिलेको नेपाली केटाहरूको ताल हेर्नु पर्दाखेरि क्या उनीहरूले गर्दैन यो कुराहरू। तर यस्तो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ क्या, बुझ्यो नि। मतलब आफूसँग आफूलाई चाहेको कुराहरू भन्न सक्नु पऱ्यो क्या। We need to grow some balls क्या हुन्छ नि, केही न केही सम्मको आँट हिम्मत ल्याउनु पऱ्यो क्या। अनि यो चाहिँ मलाई थाहा छैन है, यदि कि म एकदम धेरै जिम जान थालेर एकदम कन्फिडेन्ट भएको हो कि यहाँ हुँ भने थाहा भएन होइन, तर it's for the best क्या, बुझ्यो नि। तिमीलाई यदि कन्फिडेन्ट इस्यु छ भने त्यही हो, म जस्तो गर, बरु जिम जाऊ हुन्छ नि, आफ्नो बडी बनाऊ हुन्छ नि, आफू एकदम कन्फिडेन्ट मास्कुलिन फिल गर, आफू एकदम स्ट्रङ फिल गर्ने हो हुन्छ नि, कि एकदम धेरै अरूसँग डिबेट गरेर आफ्नो इन्टेलेक्चुअल बढाउने हो, यस्तो कुराहरू क्या। अनि रिस्कहरू लिने हो, हार्डवर्कहरू गर्ने हो। अनि यो कुराहरूले कन्फिडेन्ट बढ्छ भने अभियसली बढाउने हो क्या। I don't see any problem there क्या। अनि यो कुरा चाहिँ हामी एकदम ल्याक गर्छौँ क्या, हामी अहिलेको सहरिया केटाहरू भनौँ न है, एकदम धेरै हामीलाई एकदम धेरै सुविधा छ क्या, तर भएन क्या, यो सुविधा भरे काम छैन, यसले हामीलाई विक बनाउँछ क्या, बुझ्यो नि। अनि म अझै कति त्यो खलासीहरूसँग नि उयो भयो क्या, थर्काउनु पर्यो एकदम धेरै क्या हुन्छ नि। कुनै कुराहरूमा मान्छेहरूले हेप्न खोज्छ, मान्छेहरूले हुन्छ नि गल्ती गर्छ, तर त्यो गल्ती देख्दाखेरि आफूलाई एकदम नराम्रो लागिरहेछ, आफूलाई केही भन्न मन छ भने फकिङ भन्ने हो क्या। त्यो हावातालमा त्यो हुन्छ नि एकदम धेरै गरेर के सोध्छ, मैले यसरी भन्यो भने यो खलासी भन्दा नि अरू मान्छेहरूले के भन्छ, मतलब खलासी भनेर हेप्न खोजे होइन, जे भए पनि यो अङ्कललाई मैले यस्तो भनेँ भने अरू मान्छेले मलाई के भन्ला, के सोच्ला भनेर होइन क्या। फक that, कुन चाहिँ प्रब्लम हो त्यसलाई एड्रेस गर्ने हो क्या, त्यो जस्तो लाग्छ है। किनकि म होइन अहिले धेरै अर्कै लाइफको पोजिसनमा छु, मतलब अर्कै च्याप्टर सुरु भइसक्यो है मेरो। अनि त्यही भएर मलाई एकदम धेरै बाहिर जाने कामहरू हुन्छ होइन, अनि म यो कुराहरू गरेर हुन्छु क्या, यो कुराहरू एकदम धेरै हुन्छ नि मान्छेहरूलाई भनि नै रहेको हुन्छु, आफूलाई लागेको कुराहरू भनिरहेको हुन्छु हुन्छ नि, आफूले केही बुझाएको छैन भने बुझाउनु भनेर भनि नै रहेको हुन्छु। म यो पहिल्यैदेखि थिएँ क्या, तर यो कुरा चाहिँ हामीले अझै मजाले डेभलप गर्नु पऱ्यो क्या। म पनि अझै यो कुराहरू डेभलप गर्नु छ क्या। तर होइन यस्तो त्यो सिट ब्याक भएर हुन्छ नि एकदम धेरै हुन्छ नि यो कुराहरूलाई इग्नोर गर्ने, जस्ट because तिमी कन्फिडेन्स छैनौ, जस्ट because तिमीसँग हिम्मत छैन भने तिमी कहिले पनि त्यो हिम्मतै बढाउन सक्दैन क्या। तिमी जहिले पनि तिम्रो पर्मानेन्टली तिम्रो नेचरै त्यस्तो हुन्छ क्या। त्यसको सट्टा रिस्क लिने हो, चेन्ज ल्याउने हो र हुन्छ नि अलि हिम्मत ल्याउने हो क्या, हुन्छ नि अलिकति साहस देखाएर हुन्छ नि भन्ने हो क्या, एक्ट गर्ने हो, रिस्क लिने हो क्या। हु फकिङ केयर्स क्या हुन्छ नि, त्यो केही बाल छैन क्या मान्छेहरूलाई, अझ रेस्पेक्ट गर्छन् क्या मान्छेहरूले। मलाई कति मान्छेहरूले रेस्पेक्ट गर्छन्, उनीहरू ठुलो मान्छेहरूले नि मलाई 19 भन्दाखेरि पताउँदैन हुन्छ नि, उनीहरू एकदम धेरै अलि ओल्डर अलि मच्योर छौ जस्तो लाग्छ भन्छन् क्या, कति भनिसक्यो क्या मान्छेहरूले। किन भन्दाखेरि म आफ्नो कुराहरूलाई राख्नबाट कहिले हेजिटेट गर्दिनँ क्या। अनि यो कुराहरू चाहिँ हामीले अझै मजाले डेभलप गर्नुपर्छ जस्तो लाग्छ क्या। पर्सनली यो भिडियो नै म आफ्नै बारेमा भनेको जस्तो होला होइन, यस्तो साउन्ड गरेला, तर फकिङ हु केयर्स क्या, पोइन्ट बुझ्यो होला क्या। अनि मलाई लाग्छ कि यो प्रब्लमलाई चाहिँ एड्रेस गर्नुपर्छ हामीले एज सुन एज पोसिबल। यदि आफू अलि राम्रो लाइफ जिउनु छ, अलि हुन्छ नि अरू मान्छेहरूलाई टेक केयर गर्नु छ, अरू मान्छेलाई सेफ राख्नु छ, आफ्नो लभड वान्सहरूलाई पनि यो कुराहरू चाहिँ राम्रो गर्नु पऱ्यो, यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो जस्तो लाग्छ है मलाई। सो यो भिडियो चाहिँ त्यसकै बारेमा थियो है, धेरै स्पेसल थिएन। अलराइट, अक्वर्ड भयो,